पछाडिको सोल्टिनी आएर त रेस हान्न खोजिरहेको क्या हो।
At the roundabout, take the third exit onto Preston.
ए एम्बुलेन्स होइन, पुलिस पो रहेछ।
एक मिनटमा
बेकारमा आएको जस्तो भयो एक मिनटमा। तिमी ऊ लास्टै लजाउँदो रहेछ है। ल हाम्रो सामग्री यति हो, दुईटा बोबा पनि आइसकेको छ हाम्रो।
Destination.
ल दामी ठाउँमा आइपुगेको छ केटा हामी त यार। नमस्ते सबैजनालाई, welcome to YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी प्लिमथ जान लागेको, त्यही भएर यसो हल्का फुल्का भ्लग बनाइदिउँ भनेर होइन। पद्माले चाहिँ ब्रेकफास्ट बनाइरहेको छ आज, एभोकाडो अन टोस्ट। अब यो खाएर हामी चल्दिनु पर्ने हुन्छ। प्लिमथ चाहिँ आज पद्माको फीको बारेमा बुझ्न जान होला हामी। त्यस्तो खासै घुम्न त जान लागेको होइन, तर त्यहाँ गएपछि हल्का फुल्का घुमिन्छ त्यति हो। त्यही भएर हेर्दै जाउँ होइन, के राम्रो राम्रो देख्यो भने खिचौँला अनि अपलोड हान्ने त हो नि होइन। अरू त्यस्तै हो। अब चाहिँ खानुपर्ने हुन्छ हामी, त्यसपछि गाडीमा भेटौँला।
हामी चाहिँ घरबाट निस्केको, अब जाँदै हो। भर्खर निस्केको 1 मिनट भयो। यहीँ ड्राइभरजी
ल guys, we are finally about to join the carriageway होइन। यो राउन्ड अबाउट कटेपछि हाम्रो क्यारेज वे आयो। अब बल्ल अब फास्ट लेनमा हिँड्नुपर्ने हुन्छ है त।
आयो।
ल let's go.
2 miles, at the roundabout, take the third exit onto Preston Down Road.
पछाडिको सोल्टिनी आएर त रेस हान्न खोजिरहेको क्या हो। ओए के यस्तो को आइरहेको ल एम्बुलेन्स।
हो, अर्को साइडमा चाहिँ मैले त साइड लगाइदिएन त।
At the roundabout, take the third exit onto Preston Down Road.
Hop into the A ambulance होइन, police पो रहेछ।
तर आवाज चाहिँ ल्याएर त।
At the roundabout, take the second exit onto Five Lanes Road.
सही मजा आइरह मलाई चाहिँ त्यो होइन कुदाउनलाई, तिमीलाई चाहिँ डर लागिरह हो।
अँ, डर लाग्दैन त अनि।
किनकि
उहु!
In 1 mile, bear right.
Oh my God.
गोर्खाको मान्छेलाई जस्तो भइरह।
Oh, slow down. कसम से भर्खरै त्यो मुनि जाँदा त कस्तो त्यो हाम्रो त्यो नेपालको घुमेपेटी मण्डपको त्यो रोटी पिङ खेले जस्तो भयो एकछिन त। एकदम राम्रो लागिरहेको छ आज।
किन
आकाशहरू कस्तो राम्रो देखाएको छ नि त। क्लाउड हेर न, कस्तो राम्रो छ।
मलाई पनि राम्रो लागिरह। ल केटा फाइनली हामी आइपुग्यो पद्माको युनिभर्सिटी होइन, यतै हो। अब पद्माभित्र जान्छ, म चाहिँ त्यो गाडीमा बस्ने हो। अब कतै पार्किङ खोजेर हल्का यसो घुम्नु पर्ला होइन, त्यही हो। ल केटा फाइनली प्लिमथ गाडी साडी पनि पार्क गरिसक्यो। प्लिमथ चाहिँ ठुलो छ हो होइन, ठुल्ठुलो बिल्डिङ छ। घाम त मजाको लाग्छ, तर हावा नि बेसी त चल्ला, त्यो हल्का फुल्का जाडो भएर। म त ज्याकेट लगाएको केही पनि हुँदैन। ल अब हाम्रो कलेजको काम पनि सकियो।
एक मिनटमा
बेकारमा आएको जस्तो भयो एक मिनटमा। के भनेर तिनीहरूले?
ए युनिभर्सिटीमा गएर इनरोल हुनुपर्छ अरे। पहिला तिनीहरूले मेल पठाउँछ अनि बल्ल जाने अरे कि।
उसको नाम चाहिँ सुस्मिता। अब हामी चाहिँ नेपाली पसल जानला, यस्तो हल्का गार्लिक जिन्जर पेस्ट किन्नु छ, अनि के किन्नु छ, पनिर किन्नु छ, किन्ने चाउचाउ।
जाउ जाउ।
अनि हाम्रो टाउनतिर त पाउँदैन नि त, त्यही भएर
अनि फेरि हातमा बोकेर आउनुपर्छ, कसै गाडी ल्याएर आउने अरे।
अब हातमा बोकिने के भन्नु, बोक्नुपर्छ। अब तिनजना छ त हामी।
सक्दिनँ है।
अनि यसो अब खानु पर्ला जस्तो छ हौ, तर घाम टिलटिली लगाइरह, आरामसँग खान सकेको छैन। ल यो प्लिमथ होइन, यता चाहिँ प्लिमथको टाउन सेन्टर केटा हो। ल यता सुस्मिता बस्छ होइन, धेरै सुस्मिता एक्सप्लेन हान्थ्यो यता कस्तो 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 हुन्छ यता भनेर। प्लिमथको एक्सपिरियन्स कस्तो छ तिम्रो लागि?
राम्रो छ है।
तिमी ऊ लास्टै लजाउँदो रहेछ है। एसियन सुपर मार्केट सबै कुरा पाउँछ यता चाहिँ, हामीलाई डेलीमा चाहिने खानेकुराहरू सबै कुरा होइन। भित्र चल्थ्यौँ। ल हाम्रो सामग्री यति हो, दुईवटा पनिर किलो, के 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 हो। ल यता जानु पर्ला जस्तो छ, यता पद्माको फोन कभर किन्नलाई। स्योर पाउँछ। ओ त्यो कुनामा छ सरीमा।
फोन कभर पनि किनियो। अब यस्तो डुल्दै हामी बबल टी रे, ल बोबा टी खाइदिउँ भनेपछि एउटा हो।
हो, ल ल ल ल।
Can we get 2 boba tea with vanilla milk and one of them and the other one with peach milk, please, and by card, please. Boba पनि आइसकेको छ हाम्रो, अब सड्काउनु पर्ने हुन्छ। दामी हो, दामी हो। एकदम
एकछिन।
त्यो बबल चाहिँ रेनबो फ्लेभरमा मगाएको, त्यसको चाहिँ छुट्टै छुट्टै कलर छ, छुट्टै छुट्टै टेस्ट आउँदो रहेछ। ओके गाइज, हामी बल्ल गाडीमा आइपुगेका छौँ। अब हामी विलियम यार्ड भन्ने ठाउँ जान लागेको होइन। के अरे त्यता चाहिँ
त्यो त यस्तो पुरा हिस्ट्रीहरूको उ छ कि।
हिस्ट्रीहरूको के कस्तो हिस्ट्री?
अब के भन्ने कि मलाई पनि राम्रोसँग आउँदैन।
You've entered the car park for your destination.
ल दामी ठाउँमा आइपुग्यो त केटा हामी त यार।
कार पार्क यतापट्टि साइडमा।
ल यो ठाउँ घुम्नुपर्छ है अब। ए ल सही हो त यार, जे होस् राम्रो ठाउँ लिएर
यहाँ रहेछ। कस्तो अप्ठ्यारो गरी पार गरेको मान्छेहरूले।
हेर न यसले मेरो माको भट्टैमा छुइरह सोल्टीले यार।
अँ, त्यही भनेको छु मैले। गाडी एकदम मलाई मैले नि पहिला त्यस्तै गरेर
ल केटा हामी आइपुग्यो यार, बल्ल तर पार्किङ पायो है।
कुरा
अब दामी छ ठाउँ चाहिँ होस् है, पार्किङ पाउन नि अलिक गाह्रो भयो। ल केटा अब चाहिँ हामी पार्किङ दिनु लाग्यो है त, पार्किङ दिनु पर्दो रहेछ यता।
नै
SP19 खुल्लो भयो, यसरी दिनु पर्दो रहेछ।
डिस्प्ले गरेर आउँछ।
यति चाहिँ पार्क हान्नु पनि धेरै यार, नेपालमा त बरु मान्छे हुन्छ होइन।
अँ,
20 रुपियाँ त 20 रुपियाँ भन्यो। ल पार्किङ सार्किङ पनि तिरियो। अब हामी चाहिँ यता हिँड्दै हो होइन। यता के यस्तो हार्बर साइड सबै रहेछ। यो ठाउँको नाम चाहिँ के हो? रोयल विलियम यार्ड रे होइन। अब यताको बारेमा चाहिँ के यस्तो खासै त मलाई थाहा छैन, अब गुगल हेरेर भनिरहेको छु होइन म चाहिँ। के हो यो चाहिँ स्टोन हाउसमा हो अरे होइन। अनि के हो अरू यस्तो
खै त्यो त म हेर्छु।
डिपट अफ रोयल नेभी रे,
अँ, पहिलाको पहिला वारतिर।
पहिलाको वार हुने बेलाको रे। तर त्यो सी बबाल हल ठाउँ, ठुल्ठुलो बिल्डिङ होइन। घडी सडी त घडी चाहिँ बिग्रेछ है, त्यो चाहिँ अहिले राइट टाइम होइन, अहिले चाहिँ साह्रै भइरह। ल यस्तो दामी छ ठाउँ चाहिँ।
कति लामो हो
ल यता त वागामामा पनि रहेछ त, ल थाहा थिएन यार यस्तो बब्बाल ठाउँहरू। वागामामाको मलाई ब्रेकफास्ट चाहिँ बब्बालै लाग्छ है। प्रायः यस्तो यताको ब्रेकफास्टको पसलमा चाहिँ ब्ल्याक पुडिङ दिन्छ, तर वागामामा चाहिँ दिन्छ क्या त्यो जस्तै भएर। पार्किङ चाहिँ हामीले 1 घन्टाको मात्रै तिरेछौँ, 1 पाउन्ड 50 पी रहेछ।
त्यो ट्रेन स्टेसनको छेउको झन् महँगो थियो।
ल गाइस
अहिलेको त्यो वाल पनि देखाउनुपर्छ, टाइटानिक वाल।
टाइटानिक वाल पनि छ अरे हो। ल के हो यस्तो,
होइन, मैले नाम दिएको।
यो चाहिँ उसले नाम दिएको, खासै टाइटानिक वाल चाहिँ होइन। तर रिल्याक्स गर्नुको लागि, चिल गर्नुको लागि यो ठाउँ चाहिँ राम्रो रहेछ है।
फेरि यता गयो त उतातिर कतातिर जान्छ।
फेरि राइड पनि हुँदो रहेछ यता। गाइस फोटो सेसन चलिरह यता चाहिँ लेडिजको होइन, ऊ एङ्गल एङ्गलमा खिचिरह। यो नि त होइन, अब मैले खिचिदिएको, मैले खिचेको उनीहरूलाई राम्रो लाग्ने के भन्नु, अब ठिकै छ। अरूभन्दा नि यो ठाउँ चाहिँ राम्रो रहेछ है। आनन्दको घामसाम ताप्न मजा आइरह मलाई। ल फोटो सोटो पनि खिच्यो। अब चाहिँ हामी माथि यसो पार्कतिर जानु लाग्यो। पार्क छ अरे माथि चाहिँ, यता भर्याङ चढेर होइन।
यही भनेको मैले टाइटन वाल।
टाइटन वाल भने चाहिँ यही हो अरे, टाइटन साइटन मलाई थाहा भएन।
यो देखाउनु यस्तो ठुलो वाल
ठुलै रहेछ जे होस्।
उतातिर।
यताबाट फोटो दामी जस्तो छ है, यता खिच्नु पर्ला। म फोटो खिचिरह है। अब यताबाट चाहिँ यसरी यता पार्क रहेछ, के यता जियो ट्रेल रे होइन। हेरौँ अब यताबाट कस्तो दृश्य देखिन्छ भनेर। हावा चाहिँ बब्बालै लाग्यो आज यार, राम्रो मौसम भए पनि। ल सही हो। ओए खतरा रहेछ त यार ठाउँ त यार।
सही हो ल, ह्याङ आउट गर्नको लागि, चिल गर्नको लागि राम्रो ठाउँ रहेछ। ल है गाइज, सही छ नि त भ्यू। ल अब घुमिसुमियो, अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। ऊ त्यहाँ एउटा आइल्यान्ड छ, त्यो आइल्यान्ड चाहिँ ड्रेक आइल्यान्ड भन्दो रहेछ है। ल अब चाहिँ बाहिर निस्किँदैको हामी, यही हो खतरा भ्यू चाहिँ होइन। अघि हामी फोटो खिचेको त्यतै हो तलतिर। अब गाडी निकालेर अनि गाडी आएर हेर्दै हेर्दै नि त यार, आएन रहेछ। अब यता यिनीहरूलाई गाडीमा चढाउँ भने जानुपर्ने हुन्छ है त। ल केटा हो, हामी चाहिँ अहिले न्युटन नेपालमा आइपुगेको। हामी चाहिँ सुस्मिता काम गर्ने ठाउँमा यसो हल्का खाना खाइदिउँ भनेर आएको होइन। यताको दृश्य चाहिँ यस्तो रहेछ, पार्किङ पनि हानियो। अब भित्र गएर अब सर्ट गर्नुपर्ने हुन्छ, खाना देखाउँला है त।
त्यतातिर हामी आएको थिएन है जिन्दगी।
ल गाइज, हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आइसकेको छौँ होइन। पापड पनि आइसकेको छ यता, पापड ड्रिङ्क्सहरू। अब खाना चाहिँ मगाउँछौँ हामीले।
भोक लागेन तिमीलाई?
ल गाइज, हाम्रो खाना आइसकेको छ यता। पिलो राइस, ए पिलो राइस होइन, mushroom rice, boiled rice, mix veg अनि साग पनि है त। ल गाइज, हामी चाहिँ खाएर पनि निस्किसकेको होइन। अब पार्किङको पनि अब एक्सपायर हुन लागिसक्यो, अब चाहिँ हामी घर चल्दिन लाग्यो। टन्नै खायो आज यार, आमामा। ल guys, we are finally in our town होइन। 30-40 मिनट जतिको ड्राइभ थियो, बल्ल हामी अब हाम्रो टाउन टोकीमा आइपुग्यो। अब मलाई निन्द्रा पनि बबाल लागिसक्यो होइन। अब घर गएर मजाले एकछिन घर गएर खै के हेरौँ अब हुन्छ अब। ल गाइज, त्यही हो। Thank you for watching and see you next vlog. Bye bye.
Bye bye.